आज चाहिँ हामी चाहिँ यति ब्युटिफुल प्लेसमा आएछ कि मेरो चाहिँ मनहरू खुसी भयो। आम्बो, फर्स्ट टाइम हो नि त मेरो लाइफमा, फर्स्ट टाइम आएको हो म यो ओह्रालो चाहिँ साथीहरू। यहाँ हेर्नुहोस् न, वाउ, यति दामी, यति दामी प्लेस है ठुलामा। वा, फर्स्ट टाइम हो नि त म आएको चाहिँ, अन्त त्यही कारण चाहिँ मलाई चाहिँ यति नै यति डरलाग्दो खुसी लाग्यो। अब बिहा सबै आफ्नो सन्तानहरू, दाजु भाइकोहरू सबै चिन्दिनँ कता हो कता भनेको नि।
तिमीलाई लिन म आउँछु भेट गर्ने भेटमा।
हेलो, गुड मर्निङ, नमस्ते फ्यामिली, हजुरहरूलाई स्वागत छ आजको मेरो न्यू डे न्यू भ्लगमा। साथीहरू, आज पनि निमालामा एकदमै रेडी सेडी परेर यी भोटिनी भएर आइसकिसकेको छ, किनभने आज चाहिँ म जाँदैछु, हाम्रो सन्तानको बिहा छ नि त साथीहरू। अन्त त्यही कारण हामीलाई चाहिँ एकदमै इन्भिटेसन दिइराख्नु भएको छ, कार्ड होइन मुखैले अब सन्तान सन्तान मात्रै अब भन्नु भएर चाहिँ त्यही कारण हामी चाहिँ अब जाँदैछौँ साथी, रेडी भइराखेको छौँ। अब चाहिँ हामी एकछिनमा निक्लिने, अनि त्यहाँको के कस्तो हुन्छ म तपाईँहरूलाई देखाउँदै पनि देखाउने छु, कहाँ कहाँ के के छ भन्ने कुराहरू। साथीहरू, हामी चाहिँ जानु लागेको चाहिँ रक गार्डनको माथिनिर। मेरो पनि फर्स्ट टाइम हो साथीहरू, म कहिले पनि गएको छुइनँ, किनकि सन्तानहरूको अब बिहाहरू त्यस्तोहरू त भर्खर भर्खर त हुँदैछ हाम्रो त। अन्त त्यही कारणले चाहिँ मलाई पनि थाहा छैन कहाँ हो कहाँ हो, म पनि अन्धाधुन्दामै हिँड्दैछु। अब दिदी, मेरो जेठानी दिदी, हामी सबैजना फ्यामिली जाँदैछौँ। बाबा चाहिँ जानुहुन्न, किन बाबा हिँड्नु पनि सक्नुहुन्न नि त। अन्त बाबालाई चाहिँ एकदमै छोडेनले बिचराले यहाँ छोडेन बसिरहेको छ, छोडेनले खानापिना बाबासँग बस्दै गर्छ छोडेन चाहिँ साथीहरू। अब चाहिँ हामी चाहिँ निक्लिनु लागेको, म, दिदी, अन्त शिवानी जान्छ, अन्त मेरो नतासा रेडी भइसकेर चाहिँ बसिरहेको छौँ। अब त्यहाँ पुग्दा के कस्तो हुन्छ त्यो चाहिँ तपाईँहरूलाई म एकदमै देखाउनेछु, एकदम कन्टिन्यू गर्नुहोस्। लु, त्यसो भए अब हामी चाहिँ हिँड्नु। शिवानी, म, ठुलाआमा, नानी, हामी चारजना चाहिँ अब लागेको। लु बाबा बस्दै गर्नुहोस् ल। बाबा चाहिँ घाम ताप्दैछ, किनभने बाबा चाहिँ घाम ताप्दै बस्छ नि त अहिले। ल, अब हामी चाहिँ लागेको लागेको। आज चाहिँ हामी चाहिँ यति ब्युटिफुल प्लेसमा आएछ कि मेरो चाहिँ मनहरू खुसी भयो। आम्बो, फर्स्ट टाइम हो नि त मेरो लाइफमा, फर्स्ट टाइम आएको हो म यो ओह्रालो चाहिँ साथीहरू। यहाँ हेर्नुहोस् न, वाउ, यति दामी, यति दामी प्लेस है ठुलामा। वा, यहाँ चाहिँ के भन्ने साथीहरू, मेरो चाहिँ मनै कस्तो भयो कि खुसी न खुसी टाइपको, मलाई त कस्तो दामी लाग्यो। हेर्नुहोस् न, अब यहाँबाट टर्निङहरू टक्क यस्तो परेको, चिया बगानहरू है। वाउ, ऊ तल उयो पनि फुलिरहेको रहेछ। त्यसलाई के भन्छ दिदी, ऊ तल फुलेको? लालुपातेहरू पनि फुलिरहेको हेर्नुहोस् त साथीहरू। वाउ, यस्तो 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 जग्गामा आउँदा चाहिँ अब मनहरू चाहिँ कति खुसी हुन्छ होला। वाउ, मेरो चाहिँ फर्स्ट टाइम आएको चाहिँ, अन्त त्यही कारण चाहिँ मलाई चाहिँ यति नै यति डरलाग्दो खुसी लाग्यो। अब हाम्रो बिहा घर चाहिँ माथि हो, हामी चाहिँ अब त्यहाँ जानुपर्छ। ठुलो आमाहरू हिँड्दैछ, शिवानी माथि छ। ल साथीहरू, अब हामी चाहिँ हिँडेको माथितिर। वाह, कति ब्युटिफुल प्लेसमा आइपुगेछ नि साथीहरू आज त। अब हामी चाहिँ जाँदैछु। हाम्रो जोजोलाई भेटाइहाल्यो हामीले। बडालाई छे गर्नुहोस्। जोजो छे। जाउँ, बडालाई छे गर न। बडा। आज सबै फ्यामिली गेट टुगेदर। हामी फ्यामिली सबैजना आज चाहिँ।
सबैजना सन्तान सन्तान हाम्रो को को के पर्ने हो। ए चिन्दिनँ कता हो कता भनेको नि।
यहाँको अहिले चिनाउँछु, उनीहरू सबै हाम्रो उताको।
अँ अब कोही नचिनेपछि ढ्याक्कै परेर बस्नु पर्यो है। यहाँ नानाहरूको सारा लाग्दै म चाहिँ पछि पछि सन्तान खोज्दै हिँड्दैछु। ल है, ए यहाँ मैले खोज्दैछु तपाईँलाई नै, खै नाना?
खै मम्मी आएन।
ए
हाम्रो ओ आङी है, कान्छी आङी चिन्छ।
ए हुन्छ हुन्छ
उयो मुनाको चाङ हो, ऊ चाहिँ मुनाको हाम्रो आङी
हुन्छ हुन्छ हुन्छ। सबै गेट टुगेदर आज चाहिँ एकदमै दामी गेट टुगेदर हुने भयो है। दादा आउनु भएन।
नानी यो चाहिँ यहीँ
उमेरले गर्दाखेरि अब है ठिकै छ ठिकै छ। हाम्रो चाहिँ अब साइनोले गर्दाखेरि चाहिँ ठुलोहरूले पनि हामीलाई ढोक गर्नु पर्दैछ। ल
एउटा खान्छु नि।
खै नाना आएन? खोइ आफ्नो सन्तानहरू दाजु भाइकोहरू सबै।
छिरिङ मिसको तिनवटा छोरी थियो अरे नि, एउटा छोरी माथिबाट झरेर हिजो डेट समाज घरमा झरेर।
लु हामी चाहिँ अब यतापट्टि लाग्दैछ। यहाँ चाहिँ गानाहरू बज्दाखेरि चाहिँ साथीहरू अलिकति भ्लग गर्नु नमिल्ला जस्तो छ।
ज्यादा गीतहरू बजेको कारण चाहिँ म चाहिँ यहाँनिर भ्लग गर्नै सकेको थिएन साथी। यति ब्युटिफुल प्लेस, अब यति दामी देखेको छ है ठुलामा। वाउ, यहाँ हेर्नु न साथीहरू, यहाँ हेर्नुहोस् त, वाउ, राजबाडीहरू हो यिनीहरू चाहिँ।
ए हुन्छ हुन्छ, एकछिन ल म फोन गरिदिँदैछु ल, घरमा छैन नि त म।
पारुली कमर भचौ भचौ। भुल भइरहेको छ है, माफ पाऊँ। फेरि एउटा गीत म प्रस्तुत गर्दैछु।
हेर्ने दर्शक वृन्दहरू यहाँ एकदमै भिडभाड लागिरहेको छ, दर्शकवृन्दहरू यहाँ।
गादे झामे झामे गादे छार्जी महे पङ्दी नमसला आसेङला बला बला गम्बै गादे ज्याबा तोर तोर लाला स्यौराङबा। गादे झामे झामे गादे छार्जी महे पङ्दी नमसला आसेङला बला बला गम्बै गादे ज्याबा तोर तोर लाला स्यौराङबा। वे आसेङ वे आङे एले झामे पिन बागी आपिन बा। वे आसेङ वे आङे एले झामे पिन बागी आपिन बा।
ल साथीहरू, एकदमै मिठो मिठो भोइसले यहाँनिर तामाङ गीतहरू पनि सुन्नु पाइरहेको छ हामीले है, एकदमै दामी।
गोरी आइला खोज्दैछौ?
कहाँ गएछ गोरी फेरि?
यता गएको छ ल जाउँ।
ए एकदमै मिठो मिठो सङहरू पनि सुन्नु पाउँदैछ तामाङ सेलो, हामीलाई चाहिँ एकदमै खुसी लागिरहेको छ। वा, अब फेरि अझै यहाँ हुँदैछ है।
तिमीलाई लिन म आउँछु भेट गर्ने भेटमा। ओए नाना, ओए नाना।
ल साथीहरू, अब हामी चाहिँ निक्लेको बिदाबारी पनि लिएर आज एकदमै रमाइलो, सबै सन्तानहरू भेटाघाटा भएर चाहिँ एकदमै रमाइलो भयो। आज कतिवटा तामाङको रीतिरिवाजहरू भन्ने कुराहरू पनि हामीले चाहिँ अलिकति थाहा पायौँ। सबै आसेङहरूसँग बसेर हाम्रो तामाङ कल्चरमा चाहिँ यस्तो टाइपले बिहाहरू गर्छ भन्ने। अब त्यहाँनिर पुरा बजिरहेको थियो साथीहरू, अन्त त्यति भ्लग गर्नु नै नमिल्ने टाइपको भइरहेको थियो नि त। अन्त त्यही कारण चाहिँ मैले चाहिँ हल्का फुल्का हल्का फुल्का मात्रै देखाएँ। तर यहाँ चाहिँ यति दामी ब्युटिफुल जग्गा साथीहरू, मलाई चाहिँ यो जग्गा म चाहिँ फर्स्ट टाइम आएको। यो चाहिँ रक्घाटानको यहाँ माथिल्लोपट्टि हो नि त। यहाँ हेर्नु न, वा यति दामी दामी यति दामी। यहीँनिर हो घर चाहिँ यो वाला हाम्रो चाहिँ। यहाँ चाहिँ हामी चाहिँ अब साइनोले गर्दा चाहिँ हामी चाहिँ म त अब साइनोले गर्दा चाहिँ एकदमै के भन्छ नि साथीहरू, म अलिकति हामी अलिकति सानो भएर उहाँहरू चाहिँ ठुलोहरू, अब उहाँहरूले हामीलाई ढोकसोक गर्नुपर्छ, हामी आगु आँसुहरू हामी होइन। अन्त त्यही कारणले चाहिँ अलिकति अप्ठ्यारो पनि लाग्छ मलाई चाहिँ साइनोले गर्दा है। ठुलोहरूले पो उल्टा हामीलाई अब ढोकहरू गर्नुपर्छ हो साथीहरू, साइनो त साइनो हो नि त। ए दिदीबहिनी आइपुगिहाल्यो, अब चाहिँ नाना आउँदैछ बिदाबारी माग्दैछ। तर आज धेरै कुराहरू जानियो। अब त्यहाँनिर त्यहाँ यताउता नबजेको भएदेखि त त्यहाँ आसेङहरूले कस्तो राम्रो राम्रो कुराहरू गर्नुभयो, त्योहरू पनि म हल्का फुल्का राख्दै थिएँ।
के हो र? होइन।
तर के गर्नु, त्यहाँ बजेको बजेको भएर चाहिँ अब तपाईँहरूलाई यादै छ कपिराइटले ड्वाङ्गै फेरि टाउको ठोकाएको छ साथीहरू। अन्त त्यही कारण चाहिँ अब चाहिँ हामी चाहिँ गएको। हावा चाहिँ यति डरलाग्दो आइरहेको छ त, हुर हुर परेर। उफ, ठुलो आमा आउँदैछ तल, साह्रै दामी है यहाँ चाहिँ जग्गा। वाउ, के हो हाम्रो गन्जुली बाबा त खाना पनि खानु मानेन, कुनि के भएको यस्तो, आएको छैन रहेछ त। ल हामी यहाँ एकछिन हावा खाँदै गरौँ अब है, बोलौँ। तर दामी दामी कुराहरू भयो है, दामी दामी सुन्नु पाइयो आज, धेरै खुसी लाग्यो।
ल न खदा लगा न, त्यहाँबाट आएको कसरी चल्काउने? खदाले के चल्काउँदा?
साथीहरू, हाम्रो त ऊ गाउँ पनि देख्दो रहेछ नि, यहाँबाट दूर माथि आकाशमा हेरेको जस्तै गर्नु पर्दो रहेछ। हौ, त्यहाँ देख्दै हुनुहुन्छ नि, ऊ त्यहाँ अनुज हिल रिसोर्ट चाहिँ त्यहाँनिर देखिरहेको रहेछ नि त। त्यहाँ चाहिँ हामी पुग्नुपर्ने हो। तर यहाँको अब उयोहरू चाहिँ यति डरलाग्दो ब्युटिफुल लाग्यो साथीहरू, के भन्ने अब भोलिपर्सि यहाँनिर आउनुपर्ने छ सन्तान आफू नै यहाँनिर। म त आज फर्स्ट टाइम आएको नि त, अन्त त्यही कारण चाहिँ भोलिपर्सि चाहिँ अब टक्कै आएर यहाँ यसो बसी बसाइ गर्नुपर्ने रहेछ साथी। आज तर धेरै खुसी लाग्यो सबैजना है, सन्तानहरू भेटघाट एकदम रमाइलो भयो साथीहरू। लु बाई बाई सेरिदुम।